केटाकेटी दुवैजनालाई चाहिने चिज छ है, यहाँ आउनु होला। यहाँ आज कस्तो लागिरहेछ सर तपाईँलाई?
कस्तो लाग्नु?
खुसी हुनुहुन्छ? कतिको व्यापार हुन्छ यो एरियामा?
व्यापार ठिक ठिकै हुन्छ।
ठिक ठिकै हुन्छ होइन? नेपालमै बाहिरको जति कमाउन सकिन्छ? धेरै युवाहरूले सोध्ने प्रश्न नै नेपालमा व्यापार गर्दा कस्तो हुन्छ भनेर धेरैले जिज्ञासा राख्नुहुन्छ होइन?
अब सबैले त के कमाउँथ्यो, कसैले अब यहीँ बाहिरभन्दा बढी पनि कमाउँछ। अब ठिकै छ, आफू सेटिस्फाई हुनु पऱ्यो मेन कुरा भने।
आफू खुसी हुनु पर्यो होइन? म चाहिँ आज हेर्ने मात्र भइरहेछ है, अब किनौँ किनौँ त लाग्छ नि, तर यो छैन होइन। तपाईँले भिडियोलाई सेयर गरिदिनु पऱ्यो, यो ल्याउनु पऱ्यो नि त युट्युबदेखि डलर, अनि किन्नु पऱ्यो नि त होइन त साथीहरू। हेलो सबैजनालाई नमस्ते, सेवारो। अब न्यू डे न्यू भ्लग नै भनौँ न, स्टार्ट गरिसकेको छु मैले भ्लग चाहिँ। आज चाहिँ भने म ठ्याक्क न्यू रोडमा छु, अनि सधैँ चाहिँ फुड भ्लगहरू आउँथ्यो धेरै जसो होइन। आज चाहिँ हामी भ्लग नै भनौँ न, धेरै दिन ग्याप भइरहेछ, अनि त्यो भएर चाहिँ आज मैले भ्लग गर्दैछु। अनि यता सर पनि हुनुहुन्छ होइन, राजन सर, उहाँ चाहिँ कपडा हेर्दै हुनुहुन्छ। अनि यता हाम्रो सम्धि पनि यहाँ हुनुहुन्छ होइन। अनि सम्धि हामी चाहिँ यता आज चाहिँ कपडा हेर्नलाई चाहिँ आएको छौँ न्यु रोड एरियामा, र कता सस्तो कपडाहरू पनि पाउँछ यहाँ, तर सस्तो कपडाहरू किन्नको लागि चाहिँ असनतिर जानुपर्छ अलिकति होइन, उता भोटेबालतिर चाहिँ सस्तो पाउँछ। यो एरियामा चाहिँ अलिकति राम्रो अनि अलिकति महँगै पर्छ होइन। र आज के के गर्छौँ त्यो सम्पूर्ण भिडियोमा देखाउने नै छु भ्लगमा। अन्तिमसम्म भिडियो हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने तपाईँले सब्सक्राइब गरिदिनु भयो भने अझ भिडियोहरू तपाईँहरूले देख्न पाउनुहुन्छ। त्यो भएर चाहिँ सब्सक्राइब गर्नुहोला। अनि यहाँ चाहिँ बालेन आइसके पछाडि चाहिँ सफा छ यो न्यु रोड एरिया भयो होइन। बालेन शाह यहाँ मेयर भइसकेपछि चाहिँ प्रायः सफा छ, अनि पार्किङहरू पनि हटिसकेको छ यहाँ चाहिँ। पहिला चाहिँ यहाँ हिँड्ने ठाउँ हुँदैन थियो होइन, सबै पार्किङहरूले गर्दा। र आज चाहिँ बालेन शाह मेयर भइसके पछाडि चाहिँ यहाँ पार्किङहरू पनि मजाले हटेर अलिकति बाटो चाहिँ खुल्ला खुल्ला नै हुन्छ होइन। अनि हाम्रो सरहरू चाहिँ उता हेर्दै हुनुहुन्छ कपडा यहाँभित्र, सर र सम्धि दुईजना चाहिँ यता हेर्दै हुनुहुन्छ। र भिडियो फुड भ्लग अनि भ्लगहरू पनि आउँछ यो भिडियो च्यानलमा चाहिँ, लगायत अन्य भिडियोहरू पनि आउँछ। तपाईँहरूले माया गर्नुहोला, हेरिदिनु होला, अन्तिमसम्म माया गर्नु पर्यो है तपाईँहरूले। सर चाहिँ उता चेक गर्दै हुनुहुन्छ, आज कपडा चेक गर्नुभएको भयो क्या है सरले, कुन किन्नुहुन्छ।
धुलो यो चाहिँ धुन मिल्छ?
मिल्छ मजा।
अनि यो पनि जेन्ट्सकै रहेछ,
कति छ यसको प्राइस?
यो 7500, 5800, यो 75।
हजुर,
तर मैले चाहिँ यो चाहिँ लेडिजको जस्तो देखिरहेको थिएँ क्या, यो पुरै।
त्यो सस्तो, यो महँगो।
यो लाई हेरौँ ल कस्तो हुन्छ।
यो चाहिँ सस्तो।
चाहिँ सर र सम्धि दुवैजना कपडा किन्दै हुनुहुन्छ। आज के होस् सम्धि, के लाउने आज?
आज हामी लेदर ज्याकेटहरू हेर्दैछौँ होइन। अब आज चाहिँ
कस्तो देख्यो मलाई चाहिँ भनौँ त ल।
ए उता सरलाई
उहाँ सरले चाहिँ, हाम्रो सरले चाहिँ लाउनु भएको छ, हेर्नु तपाईँहरूले कस्तो लाग्छ? ठिकै लाग्छ।
कस्तो? ल यता हेर्नु त मजाले,
ल दर्शकलाई भन्नु पर्यो, मलाई यसले धेरै म्याच गर्यो कि यसले धेरै म्याच गर्छ है। म लान चाहिँ यो मन लागिरहेछ किनभने यसले बढी अलिक म्याच गरे जस्तो लाग्यो।
कमेन्ट गर्नु होला। अनि सम्धि तपाईँ चाहिँ कस्तो किन्ने त अनि?
म पनि ब्ल्याकमा हेर्ने, मलाई चाहिँ
खै म यहाँ
ब्ल्याकमै हेर्ने हो?
ब्ल्याकै मन परेको छ। म ब्ल्याक ट्राई गर्छु, हेर्नु होला है त।
ल यहाँ अब सम्धिले ट्राई गर्छन्। म चाहिँ आज हेर्ने मात्र भइरहेछ है, अब किनौँ किनौँ त लाग्छ नि, तर यो छैन होइन। तपाईँले भिडियोलाई सेयर गरिदिनु पऱ्यो, यो ल्याउनु पऱ्यो नि त युट्युबदेखि डलर, अनि किन्नु पऱ्यो नि त होइन त साथीहरू।
ल झ्यापा मलाई
ल हो सम्धि त खतरा देखिहाल्यो नि,
सम्झी अनि तपाईँ र म एउटै लाने त।
भइहाल्यो नि एउटै लाँदा पनि मिलाएर होइन।
लगेपछि दुइटै लाने नि, मिलाएर डिस्काउन्ट।
ओहो कस्तो सुहायो सम्झीलाई त यार,
ओहो सम्धिलाई त हिरो देखियो क्या सम्धिलाई।
दामी सुहायो साँच्ची भनेको। फोटो देखाइदिनु न त, त्यही भिडियो देखाइदिनु।
ल यहाँ चाहिँ सरले हेरिसक्नु भयो, सरले पनि यो लानुहुने रे।
ल फेरि लाउँछु ल म। ल
ल सरले हुडी चाहिँ नलाउनु हुने अब अनि
हुडी त नलाउनु, कतिचोटि लाउनु
यहाँ लाउँदै हुनुहुन्छ है सरले, कस्तो देख्छ कमेन्ट गर्नु होला।
राङलन नम्सा राङलन दिम जुब्रन्द सही ज्यावन
हो। यो पिस चाहिँ राम्रो रहेछ नि त।
ओ ल ल ल
आमा ग्यालम री।
ल सही छ होइन सम्धि, सही छ।
वाह, दामी छ, दामी लाग्यो होइन।
सही छ। चेन लाउँ,
चेन त लाउँदैन नै होला प्रायः यो उमा त होइन, नलगाई।
हाम्रो
जाडो हुन्छ।
होडी लाउनु नलाउने।
हुडी लाउँदा चाहिँ नलाउने, अरू बेला त लाउने हो नि।
अनि आज कस्तो लागिरहेछ सर तपाईँलाई?
कस्तो लाग्नु?
खुसी हुनुहुन्छ?
मलाई पनि देखाउनु त।
कलर चाहिँ कुन कलर तपाईँलाई?
कलर अब यही होला, सबैले यही राम्रो लाग्छ भने होइन, यही होला।
अनि हुडी पनि लाने हुनुभयो त?
हुडी त लानु परिहाल्यो नि योसँग।
ल, यहाँ चाहिँ सरले चाहिँ हुडी र यो ज्याकेट लिँदै हुनुहुन्छ।
खै म ऐनामा हेर्छु ल एकचोटि।
अनि ठक्क डेनिमको प्यान्ट, त्यस पछाडि अर्को डक्टर मार्टिनको जुत्ता लाएर त सर त। अनि यता सम्धि कस्तो लागिरहेछ?
एकदमै हेप्पी, दामी
सम्धि पनि यही लाने हो, अलि यता आउनु पर्यो। यही नै होइन सम्धि पनि?
यही लाने।
अनि हुडी चाहिँ लाने कि नलाने सम्धिले?
हुडी त छ सम्झी, छ।
हुडी छ? ल सम्धिलाई दुईजना त्यहाँ उभौँ त ल, कसलाई राम्रो देख्छ यहाँ साथीहरूले कमेन्ट गर्नु है। अनि यता हेर्नु सर।
ल मेरो कालो
ल ल यता हेर्नु पर्यो दुईजना। ल यहाँ दुईजना चाहिँ अब कसलाई राम्रो देख्दै हुनुहुन्छ दुईजनामा कमेन्ट गर्नु होला।
म त पोज दिएको त भिडियो पो गर्दै हो।
हाम्रो पसलको लोकेसन पनि भनिदिनु कहाँ हो?
रेटमा टेन्सनै लिनु, फितापसी चोकमै हो। अहिले बोर्ड देखाइदिनु।
अनि पसल गर्न थाल्नुभएको चाहिँ कति भयो तपाईँले?
पसल गरेको भयो 7-8 वर्ष।
तपाईँको घर नै यतै हो कि कता हो?
घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अनि अहिले पसल कतिको व्यापार हुन्छ यो एरियामा?
व्यापार ठिक ठिकै हुन्छ।
ठिक ठिकै हुन्छ होइन? नेपालमै बाहिरको जति कमाउन सकिन्छ? धेरै युवाहरूले सोध्ने प्रश्न नै नेपालमा व्यापार गर्दा कस्तो हुन्छ भनेर धेरैले जिज्ञासा राख्नुहुन्छ होइन?
अब सबैले त के कमाउँथ्यो, कसैले अब यहीँ बाहिरभन्दा बढी पनि कमाउँछ। अब ठिकै छ, आफू सेटिस्फाई हुनु पऱ्यो मेन कुरा भने त्यही नै हो मेन कुरा।
आफू खुसी हुनु पर्यो होइन? यहाँतिर अनि भाडा चाहिँ कति छ? यो धेरैले भाडा महँगो छ भन्छ नि यतातिर।
भाडा ठाउँ अनुसारले हुन्छ। अब भाडा महँगै हुन्छ जे होस् नर्मल। अब यो बाहिरतिरको भन्दा अब यहाँतिरको भाडा अलि महँगो त महँगो नै हुन्छ। जस्तै अनुसारको व्यापार पनि हुन्छ, त्यही व्यापारले कभर गर्ने त हो नि।
तपाईँको अलिक खुल्ला छ नि त,
भाडा अनुसारकै व्यापार हुन्छ होइन यतातिर?
त्यो त नभए त कसरी टिक्ने।
अनि डेली कतिको व्यापार गर्नुहुन्छ तपाईँले एभरेजमा भन्नुपर्दा?
त्यसले ठ्याक्कै यति भन्ने अङ्कमा भन्ने कुरो हुँदैन, एभरेजमा ठिकै जे होस् आफू अब आफू सेटिस्फाई हुने नै हुन्छ। अब अङ्कमै त अब ठ्याक्कै यसो भन्न मिल्ने त हुँदैन।
हजुर,
अब
ड्यामेज हेर।
ल
म कहाँ छुट्टै व्यापार हुन्छ, अर्का कहाँ छुट्टै हुन्छ। ठ्याक्कै अब त्यो ठ्याक्कै यति नै अङ्कमै भन्ने भन्दा पनि एउटै फिगर भन्दा पनि एभरेजमा राम्रै।
हजुर, राम्रै हुन्छ। ल तपाईँलाई अझ व्यापार गर्नुहोस् है, अझ ठुलो ठुलो पसल खोल्नु होला, शुभकामना छ है त।
ल धन्यवाद। हस्।
ल यहाँ सर र सम्धिले चाहिँ लिइसक्नुभयो, लिनुभएको होइन?
स्लिभलेस त त्यो अस्ति हेरेँ।
अब
लिएको।
उता सरले पनि लिइसक्नुभयो आफ्नो। अनि कस्तो मिलाएरै दिनुभयो कि दिनु भएन यहाँ
डबल एक्सएल ब्ल्याक र ग्रे
मिलाएरै दिनुभयो, अब राम्रै लाग्यो जे होस्।
त्यो भयो। अरू के भन्नु?
प्राइस?
तपाईँहरू पनि आउनु होला।
Black plain.
सर यहाँको प्राइस कस्तो लाग्यो तपाईँलाई?
ठिकै लाग्यो ल, ठिकै लाग्यो।
ल अब यहाँ पेमेन्ट गर्नुहुन्छ अनि जानुपर्छ। भिड भिड छ यता। म चाहिँ अब हेरे हेरे गर्दैछु यहाँ, हेरेको हेरेकै गर्दै। हामी चाहिँ यता अब सपिङ गरिसक्यो होइन, सपिङ गरिसक्यो दुईजनाको। अब हामी जाँदैछौँ काठमाडौँ मलतिर। काठमाडौँ मलमा पनि एउटा सरले सपिङ गर्नुहुने रे। अनि केटा हो केटाकेटी दुवैजनालाई चाहिने म एउटा चिज देखाउँदैछु, यहाँ छ त्यो चिज देखाउँछु है त, मजाले हेर्नु होला। केटाकेटी दुइटैलाई चाहिने छ है चिज। कि कसो सम्धि चाहिने होइन?
हो, हाम्रो भिडियो हेरेर चाहिँ आउनु होला है सबैजना।
के के देखाउँछ हौ केटा?
अँ त्यहाँ आउनु होला, चाहिने चिज छ है, केटा र केटी दुइटैलाई चाहिने चिज छ त्यहाँ।
चाहियो भने चाहिँ एकदमै इम्पोर्टेन्ट छ है हजुर।
जाम हेर्नु न, यहाँको जाम चाहिँ पुरै यस्तो छ।
हामी बाचुन्जेलदेखि होइन भनौँ न एकदमै चाहिने चाहिँ छ होइन, एकदमै सस्तो पनि छ, राम्रो पनि।
अँ अँ सस्तो राम्रो खालको चाहिने, विशेष युवा युवतीलाई चाहिने होला नि त होइन?
हजुर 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 हजुर, त्यही 15 वर्षदेखि होइन भनौँ न आज क्या हो,
ओहो अँ गाडी पनि यहीँ यहीँ हान्छ कि क्या हो
अनि एकदमै चलेकै ठाउँ हो होइन।
अँ
हामीले कस्तो सोच्नु भएको त्यस्तै पाउनुहुन्छ तपाईँहरूले, छानी छानी।
अँ
अब प्राइस चाहिँ नभनिहालौँ।
ओए 3000को जुत्ता हेर्दा त 18,000 भन्यो त।
अँ 3000को जुत्ता 18,000 भने यता।
हजुर, एकदमै रमाइलो ठाउँ हो यो, रमाइलो छ।
अँ रमाइलो ठाउँ। अब हामी पुग्न लाग्यौँ त्यो ठाउँ देखाउने ठाउँ पुग्न लाग्यौँ।
भिडभाड पनि यस्तै छ हाम्रो। राम्री राम्री आन्टीहरू पनि आउनु भएको छ,
यता यता पनि देखाऊ है केटा हो भन्दै थियो त म।
यता पनि देखाऊ है, हामी कहाँ देखाउँछौँ त त्यतिकै, हामी पनि सस्तोको होइनौँ नि गर्दै। अब पुग्न लाग्यौँ है केटाकेटी हो, त्यो ठाउँ यहाँ छ है, त्यो ठाउँ देखाइदिन्छु म।
सबैजनाले हेरिदिनु होला है।
कता पो थियो हो यहाँ।
तर त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला।
नराम्रो नसोच्नु होला, त्यो चाहिने नै हो सबैलाई, किन लजाउनु र होइन।
हामीले पनि अब त्यो देखेर तपाईँहरूलाई
केटा हो हेर है, यहाँ चाहिने छ तिमीहरूलाई, केटा केटी दुवैजनालाई चाहिने चिज छ है, यहाँ आउनु होला। यहाँ सम्धि कस्तो यहाँ
लोकेसन भनिदिनु कहाँ हो ठ्याक्कै,
देखाउनु न अलि मजाले।
ए यहाँ चाहिन्छ भने यहाँ आउनु होला। केटाकेटी दुवैजनालाई चाहिने चिजहरू छ यहाँ, हेर्नु मजाले हेर्न सक्नुहुन्छ, किन लजाउनु। अनि यस्तो यस्तो रहेछ यहाँ चाहिँ। सम्धि लाने हो त,
कति रे प्राइस सोध्नु नि त प्राइस।
प्राइस सोध्ने हो त? तपाईँलाई के चाहियो हो?
हो
चाहियो, यता हेरेर भन्नु न। सम्धि यहाँ आउनु होला, यहाँ चाहिने चिजहरू छ। अब धेरै चाहिँ नदेखाउँ होइन, धेरै देखाउनु हुँदैन केटा हो, धेरै चाहिँ यही आएर हेर्नु होइन। एकदम अब सम्धिलाई चाहिने नै अरे होइन, चाहियो अरे होइन,
नो नो, मैले भनेको छैन है, मैले त तपाईँहरूलाई यहाँ छ लोकेसन चाहिँ भन्नुभयो हो।
भनेको छैन। म त्यो भिडियो राख्छु नि उतादेखि, म त अब त त्यो त राखिदिन्छु सम्धि।
ओ यताबाट जाने हो।
तर म चाहिँ के भन्न चाहन्छु भने होइन, अब भिडियो चाहिँ हेर्नु कि अब यहाँ आउनुभन्दा चाहिँ बिहे गरेको चाहिँ राम्रो हुन्छ है केटा।
बिहे गरेकोलाई किन राम्रो नि, बिहे नगरेको आउनु पर्यो नि।
अब बिहे अब हुन्छ नि त, अब त्यस्तो चाहिएपछि त बिहे गर्नु परिहाल्यो नि त। हो।
होइन, जो सिङ्गल छ, सिङ्गल केटाहरू आउँदा भयो है, यहाँ सिङ्गल केटाहरू चाहिँ किन्नलाई यहाँ आउँदा भयो। ल अब हामी चाहिँ काठमाडौँ मल जाँदैछौँ। धरहरा चाहिँ यहाँ छ, ओपन भइसक्यो है धरहरा, मजाले तपाईँले चढ्न मिल्छ। 50 रुपियाँ 200 तिर्नुपर्ने रहेछ धरहरा, यहाँ ओपन भइसक्यो, मजाले चढ्नुहोस्। अनि धरहरा मुनि तपाईँ घुम्ने ठाउँ पनि छ त्यहाँतिर। रात रात पनि पर्न थालिसक्यो, चिसो बढ्न थालिसकेको छ है काठमाडौँमा चाहिँ धेरै चिसो छ। तपाईँकोतिर कतिको चिसो छ भन्नु होला, अनि कुन कुन ठाउँदेखि हेर्नुहुन्छ त्यहाँ पनि भन्नु होला। अब हामी चाहिँ यो काठमाडौँ मलभित्र छिर्छौँ, यहाँ पनि सरले सपिङ गर्नुहुनेछ। ल यो काठमाडौँ मलमा चाहिँ अब सरले फेरि यहाँ पनि सपिङ गर्नुहुने रे। हामी चाहिँ काठमाडौँ मलतिर जाँदैछौँ।
तपाईँ चाहिँ पछाडिबाट खिच्नु न, हामी त्यहाँबाट खिच्दैछौँ।
ल दुईजना यहाँ सपिङ गर्ने केटाहरू दुईजना सरहरू सम्धि। त्यो चाहिँ अब के हो र, यो त केल्मीको यहाँ हो सर, सर केल्मीको सोरुम
के काम गर्छ यसले भनिदिनुहोस् त सम्झि, यसले के काम गर्छ?
प्रवेशद्वार। यसले खै के काम गर्ने हो, यहाँ भित्र त यस्तो भइसकेछ है। हो मलभित्र त हामी चाहिँ यहाँ पेन्ट पनि हेर्दैछौँ। यो चाहिँ नोभेम्बरको पेन्ट रहेछ, यो चाहिँ डेनिमको रहेछ। सरलाई चाहिँ कुन मन परिरहेछ त्यो दुइटामा?
मलाई त कुन भन्ने यार, पेप्सीको यो ठिक लाग्यो,
यो नोभेम्बरको मन पऱ्यो कि डेनिमकै?
यो पनि राम्रै छ, यो पनि राम्रै छ। अब हेरौँ कुन किनिन्छ।
यसको चाहिँ ऊ चाहिँ राम्रो होइन, स्टेजेबल चाहिँ नभएको, फिनिसिङ चाहिँ राम्रो रहेछ यो।
फिनिसिङ चाहिँ राम्रो, तर कपडा क्वालिटी चाहिँ यही ठिक लाग्यो मलाई।
यो डेनिमको यो चाहिँ तन्किने स्ट्रेचेबल रहेछ यो।
हेलो गाइस, हामी चाहिँ आज के हो रे सम्झि,
हामी यता न्यु रोड त्यसै गरी काठमाडौँ मलमा सपिङ गर्न आएको थियौँ। सपिङ चाहिँ को कसले गर्नुभयो त ल भन्नु पऱ्यो यहाँ।
मैले पनि गर्नुभयो, हाम्रो सरले पनि गर्नुभयो होइन।
हजुर
एकदमै राम्रो लाग्यो।
हजुर
सपिङ चाहिँ के के गर्नुभयो भन्दाखेरि चाहिँ लेदरको दुईवटा ज्याकेट किन्नुभयो, अनि प्यान्ट पनि किन्नुभयो, अनि अझै हुडी पनि किन्नुभयो।
हजुर हजुर हजुर
अझै हुडी हेर्ने भनिरहेको छ हाम्रो पछाडि सरहरू दुईजना।
हजुर हजुर
एकदमै राम्रो लाग्यो, प्राइस पनि ठिकै रहेछ।
हजुर हजुर
अनि आज चाहिँ हामी एकदमै खुसी छौँ, घुम्न नि पायो होइन, सपिङ एकदमै रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। अब भिडियो हेर्ने साथीहरूलाई के भन्ने त नि सम्धि?
अब तपाईँहरू पनि यस्तै रमाइलो खोज्नुहुन्छ भने, अब सपिङ गर्न चाहनुहुन्छ भने, हुडीहरू, ज्याकेटहरू, लेदरको ज्याकेटहरू चाहिन्छ भने आउनु होला काठमाडौँ, के अरे यो न्यु रोड मालमा चाहिँ छिरेर चाहिँ तपाईँले सपिङ गर्न सक्नुहुन्छ।
न्यु रोड सक्नुहुन्छ। भन्दै भन्दै
साथसाथै रमाइलो पनि हुन्छ एकदमै। मान्छेको हजुर, मान्छेको भिड पनि एकदमै बढिया छ, अब एकदमै रमाइलो छ होइन, त्यही भन्न चाहन्छु।
अघि हामीले देखाएको पनि हेर्नु होला। ल, thank you so much. आजको भ्लग यहीसँग सम्बन्धित थियो, भ्लग हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यस्तै यस्तै भ्लगहरू हेर्नलाई चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गरिदिनु पऱ्यो यो भिडियो तपाईँको साथीभाइलाई है। हामी नेक्स्ट डे अर्को भ्लग लिएर आउँछौँ, आउँछु म। आजलाई भने यो भ्लगबाट चाहिँ म बिदा हुन्छु। सबैजनालाई राम्ररी बस्नु होला।
गुड नाइट है त सबैलाई। ल।
गुड नाइट त के, अब सबैजनालाई तपाईँको दिन शुभ रहोस्। नमस्ते, सेवारो।